धनाढ्य मेयर धनराज आचार्यले नेतृत्व गरिरहेको पोखरा महानगरपालिकाको खाताबाट करोडौं रुपैयाँ एकाएक गायब पारिएको छ। सार्वजनिक जग्गा मिचेर आफ्नै भाइले निर्माण गरेको संरचनाका लागि पनि मेयर आचार्यले महानगरको बजेटबाटै 75 लाख रुपैयाँ खर्च गरेका छन्। सार्वजनिक खरिद नियमावली विपरीत भएका भ्रष्टाचारका प्रमाणहरू त कति हुन् कति। वैदेशिक भ्रमण र सामाजिक सुरक्षा भत्ताको नाममा समेत व्यापक रूपमा भ्रष्टाचार भएको छ। पर्यटकीय राजधानी पोखरा महानगरमा व्यापक भ्रष्टाचार भएको थाहा पाएको अख्तियारले छापा हानेको थियो, तर अहिले अख्तियारले पनि कानमा ठेडी लगाएर बसेको छ। अख्तियारको छानबिन समेत शक्तिको प्रभावमा परेको आशंका गरिएको छ। पोखरा महानगरमा भएको भ्रष्टाचार श्रृङ्खलाका प्रमाणहरू एक एक गरेर यो भिडियोमा प्रस्तुत गर्दैछौँ। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। 44 करोड रुपैयाँ भन्दा बढी सम्पत्तिको मालिक हुन् पोखराका मेयर धनराज आचार्य। उनलाई धनाढ्य मेयर भनेर पनि चिनिन्छ। उनको सम्पत्ति विवरणबारे एकैछिनमा चर्चा गरौँला नै, तर त्यसअघि उनले नेतृत्व गरिरहेको पोखरा महानगरपालिकाभित्रको भ्रष्टाचार श्रृङ्खलाबारे जान्ने प्रयास गरौँ। सुरुमा बेरुजुको यो तथ्याङ्कलाई हेर्नुहोस्। पोखरा महानगरमा अहिलेसम्म 3 अर्ब 5 करोड 50 लाख 29 हजार रुपियाँ बेरुजु देखिएको छ। बेरुजु एक प्रकारको भ्रष्टाचार नै हो। यति ठुलो रकम कसरी बेरुजु हुन आयो? यसको जवाफ मेयर धनराज आचार्यसँग छैन। अब तपाईलाई पोखरा महानगरपालिकामा भएका भ्रष्टाचारका श्रृङ्खलाका प्रमाणहरू एक एक गरेर देखाउँदैछौँ। महानगरपालिकाले गैरकानुनी रूपमा 4 करोड रुपियाँ भन्दा बढी रकम खर्च गरेको यो प्रमाण हेर्नुहोस्। पछिल्लो आर्थिक प्रतिवेदन अनुसार महानगरपालिकाको कार्यालयले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत नै नगरिकन 121 जना करार कर्मचारीको नाममा 4 करोड 25 लाख 9,740 रुपियाँ अनियमितता गरेको छ। अस्थायी दरबन्दी सिर्जना गर्न नसकिने व्यवस्था हुँदाहुँदै 121 जना करार कर्मचारीको नाममा 4 करोड भन्दा बढी भ्रष्टाचार गर्ने हिम्मत कसरी आएको? जवाफ दिन सक्ने हैसियतमा छैनन् मेयर आचार्य। दरबन्दी बाहिरका करार सेवाको पोसाक भत्तामा समेत भ्रष्टाचार भएको छ। स्वीकृति दरबन्दी बाहिरका 121 जना कर्मचारीलाई मनोमानी ढङ्गले 12,10,000 रुपियाँ खर्च गरेर भ्रष्टाचार भएको छ। कर्मचारीकै कुरा गर्दा पश्चिम नेपाल खानेपानी आयोजनाको अवधि सकिएपछि पनि करार सेवामा कर्मचारीको नाममा 10,76,000 रुपियाँ अनियमितता भएको छ। महानगरपालिकाको कुल बजेट 9 अर्ब 6 करोड 23 लाख 60 हजार रुपियाँ रहेकोमा मेयर आचार्यले मनोमानी रूपमा 2 अर्ब 41 करोड 50 लाख रुपियाँ रकमानान्तर गराएका छन्। यो कामका लागि यो रकमलाई टुक्र्याएर 409वटा योजना बनाएर रकमानान्तर गरेका छन्। बजेट संरचनामा व्यापक परिवर्तन हुने गरी यसरी रकमानान्तर गर्न पाइँदैन। आफू खुसी भ्रष्टाचार गर्नका लागि उनले यति ठूलो रकम रकमानान्तर गरेका हुन्। पोखरा महानगरपालिकालाई प्राप्त हुने धरौटी रकम समेत तलमाथि भएको छ। पालिकाको प्रमाणित एकीकृत आर्थिक विवरण अनुसार बैंकमा धरौटी रकम 15 करोड 48 लाख 19,501 रुपियाँ प्राप्त भएकोमा महानगरले भने 13 करोड 85 लाख 43 हजार 415 रुपियाँ मात्रै देखाएको छ, जसमा 1 करोड 62 लाख 76 हजार 85 रुपियाँ फरक देखिएको छ। यो रकम कसको खल्तीमा पुग्यो? मेयर धनराज आचार्य आफैले जवाफ दिनुपर्ने हुन्छ। त्यस्तै आर्थिक वर्षको अन्त्यमा धरोटी मौजदात 12 करोड 95 लाख 15,476 देखिए पनि बैंक स्टेटमेन्टमा भने 11 करोड 24 लाख 49 हजार 700 रुपियाँ मात्र देखाई 1 करोड 70 लाख 65 हजार 767 रुपियाँ गायब पारिएको छ, जसलाई महालेखाले उक्त रकमको प्रमाण पेश गर्नुपर्ने उल्लेख गरिएको छ। तर महानगरले हालसम्म प्रमाण पेश गर्न सकेको छैन। महानगरपालिकाको खातामा 1 अर्ब 26 करोड 93 लाख 89 हजार 263 रुपैयाँ मध्ये सञ्चित कोष खातामा 1 अर्ब 13 करोड 71 लाख 22 हजार 582 र विविध खर्च खातामा 49 लाख 4 हजार 596 रुपैयाँ, स्थानीय तह धरौटी खातामा 3 करोड 43 लाख 93 हजार 11 र स्थानीय तह प्रकोप व्यवस्थापन कोष खातामा 9 लाख 44 हजार रुपैयाँ समेत गरी जम्मा 1 अर्ब 17 करोड 73 लाख 64 हजार 218 रुपैयाँ हुनुपर्ने हो। तर 9 करोड 20 लाख 25 हजार 45 रुपैयाँ खाताबाटै एकाएक गायब भएको छ। गत वर्षको वित्तीय विवरणमा मौजात रकम 1 अर्ब 26 करोड 93 लाख 89 हजार 263 रुपैयाँ देखाइएको छ। तर आम्दानी खर्च र गत वर्षको मौजदात रकम समेत परीक्षण गर्दा 1 अर्ब 30 करोड 9 लाख 29 हजार 543 रुपैयाँ देखिनुपर्ने हुन्छ। दुवै आर्थिक वर्षमा गरी 3 करोड 15 लाख 40 हजार 279 रुपैयाँ रकम खाताबाट गायब गरिएको छ। यति ठूलो रकम कहाँ गयो? मेयर आचार्यले अहिले नै यसको जवाफ दिन नसके पनि समय आएपछि कठघरामा उभिएर बोल्नै पर्ने हुन्छ। त्यो समय पनि आउला नै। महानगरपालिकाको गत वर्षको लेखा परीक्षण प्रतिवेदन अनुसार 2 अर्ब 32 करोड 78 लाख 31 हजार 697 रुपैयाँ मौजदात रहेकोमा यो वर्ष घटेर 2 अर्ब 29 करोड 35 लाख 21 हजार 51 रुपैयाँ जिम्मेवारी सारेको छ।
जसअनुसार महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएको भन्दा 3,43,00,646 रुपैयाँ घटी जिम्मेवारी सारेको देखिन्छ। यसरी कारोबारको जिम्मेवारी भिडान गर्दा समेत 3,43,00,646 रुपैयाँ गायब भएको देखिन्छ। यसरी खाताबाट नै गायब भएको 3 करोड 43 लाख रुपैयाँको प्रमाण महानगरपालिकाका मेयर धनराज आचार्यले कहिले दिने हो? यस्तै कुनै पनि खरिद योजना तर्जुमा नगरिकन नै 2,59,05,353 रुपैयाँ अनियमितता भएको अर्को प्रमाण पनि छ। यसअघि पनि महालेखाले सोझै खरिद गर्न नहुने भनेर सजग गराएको थियो, तर महानगरले महालेखाको सुझावलाई कुनै वास्ता नै नगरिकन करोडौं रुपैयाँको अनियमितता गरेको देखिएको छ। 2.5 करोड रुपैयाँ रकम अनियमितता गरेर एसी, स्कुटर, दराज, ल्यापटप लगायत सामग्री खरिद गरिएको देखिन्छ। खरिद योजना तर्जुमा नै नगरिकन यसरी सामान किन खरिद गरेको? सामान बेच्ने व्यापारीलाई धनी बनाउन कि व्यापारीसँग मिलेर कमिसन खाने चक्करले काम गरेको थियो? यस्तै महानगरले लामे आहाल ल्यान्डफिल साइटको लागि पटक पटक गरेर सिधै निर्माण व्यवसायीलाई खन्ने काममा डोजर प्रयोगका लागि लाखौं रुपैयाँको इन्धन समेत भुक्तानी गरेको देखिन्छ। यसरी डोजर र डोजर चलाउँदा लाग्ने इन्धनको नाममा 1,26,20,396 रुपैयाँ भन्दा बढी अनियमितता भएको छ। करोडमा नियम विपरीत भुक्तानी दिने काम कसरी गर्न सकेको जवाब खोजिरहेका छन् तपाईँका मतदाताहरूले। यस्तै महानगरपालिकामा नियमावली विपरीत काम गरेर 8,06,86,861 रुपैयाँको अर्को भ्रष्टाचार पनि भएको छ। अब म तपाईँलाई ठेक्कापट्टातिर भएको अनियमितताका प्रमाणहरू देखाउन गइरहेको छु, जुन प्रमाणले पोखराका मेयर धनराज सहित अरू जनप्रतिनिधिहरूले ठेकेदारहरूसँग समेत मिलेमतो गरेर भ्रष्टाचार गरेको देखाउँछ। विस्तृत आयोजना प्रतिवेदन खर्चको नाममा 1,84,40,576 रुपैयाँ भ्रष्टाचार भएको छ। तपाईँले देखिरहनुभएका यी कम्पनीहरूले विस्तृत आयोजना प्रतिवेदनका नाममा हरेकले लाखौं रुपैयाँ बुझेका छन्। त्यसबापत महानगरले झन्डै 2 करोड रुपैयाँ खर्च गर्यो, तर त्यसको कुनै कार्यान्वयन भएन। यसले के पुष्टि गर्छ भने विस्तृत आयोजना प्रतिवेदनको नाममा झन्डै 2 करोड रुपैयाँ भ्रष्टाचार भयो। यसरी रकम लिनेहरूमा Sarthak engineering consultancy private limited, Mandala engineering consultancy private limited, design associations Nepal private limited, Bhumi engineering consultancy, Karma consult private limited, इक्याच engineering consultancy प्राली, Shobha engineering consultancy, Delco international, spiral engineering and educational consultancy, Cloudtech IT solution, Elford engineering and associate, complex study and research centre, design creation, prospect engineering solution र बिओन बिल्डिङ कन्सल्टेन्सी रहेका छन्। सार्वजनिक खरिद नियमावली 2064 विपरीत पालिकामा अर्को पनि भ्रष्टाचार भएको छ। पालिकाले तालिकामा देखिएको बमोजिम विभिन्न मितिमा विभिन्न नाममा एउटै कामको लागि अलग अलग उपभोक्ता समिति गठन गरेर नियमावली विपरीत सीमाभन्दा बढी रकम भुक्तानी गरेको देखिन्छ। यसमा 1,61,943 रुपैयाँ अनियमितता भएको छ। एउटै कामको लागि निकासा दिँदा राखिएका फरक फरक यी नामहरू हेर्नुहोस्, जहाँ सुरुमा 4 पटक श्रवण कुमार गृहको नाममा, त्यसपछि श्रवण कुमार ज्येष्ठ नागरिक बहुद्देश्य भवन निर्माणको नाममा र त्यसपछि श्रवण कुमार युवा सेवा केन्द्र भवन निर्माणको नाममा बजेट निकासा भएको देखिन्छ। श्रवण कुमारको पछाडि जे जे शब्द झुन्ड्याउने काम भएको भए पनि, जुनसुकै छद्मभेदी नाम राखिएको भए पनि ती व्यक्ति एउटै हुन्। मेयर धनराजलाई प्रश्न, ती पात्रसँग तपाईँले कति रकम टेबल मुनिबाट लिने काम गर्नुभयो, कति रकम क्याफेतिर भेटेर लिने काम गर्नुभयो? जवाब खोजिरहेका छन् तपाईँकै मतदाताहरूले। बैदाम पामे घाँटी छिना सडक खण्ड निर्माणका क्रममा निर्माण व्यवसायी नयाँ बाटो सिमरन जेबीलाई मोटरसाइकल नै खरिद गरी 3,63,758 रुपियाँ रकम भुक्तानी गरेको यो प्रमाण पनि हेर्नुहोस्। यसमा पनि कुनै अनियमितताको गन्ध आएन र धन्य छ पोखराका मेयर धनराज आचार्यलाई। यो पनि भ्रष्टाचार नै भएको महालेखाले किटानी गरिसकेको विषय नै हो। यस्तै नगर युवा परिषदको नाममा 1,60,290 रुपियाँ अनियमितता भएको छ। परिषद नै गठन नभएको अवस्थामा कर्मचारी नियुक्त गरेर तलब भत्ता बापत भनेर 1,60,000 रुपियाँ अनियमितता गरिएको छ। धनराज आचार्य मेयर रहेको पोखरा महानगरमा वैदेशिक भ्रमणको नाममा समेत 6,77,249 रुपियाँ भ्रष्टाचार भएको छ। स्थानीय तहका कुनै पनि पदाधिकारीको वैदेशिक भ्रमणको अनुमति अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन वा परराष्ट्र मन्त्रालय मार्फत लिनुपर्छ। तर बङ्गलादेशको ढाकामा भएको एक कार्यक्रममा 14 जना पदाधिकारीले भ्रमण गरेकोमा कुनै पनि सङ्घीय निकायबाट अनुमति लिएको देखिँदैन। त्यसरी स्वीकृति नै नलिकन भ्रमण गरेर 6,77,249 रुपैयाँ भ्रष्टाचार भएको महालेखाले ठहर गरेको छ। अनियमितताको पनि हद हुन्छ। यो महानगरपालिकाभित्र सामाजिक सुरक्षा भत्तामा समेत भ्रष्टाचार भएको छ। यो महानगरले थप सामाजिक सुरक्षा भत्ताको नाममा विभिन्न भौचरबाट 4,59,08,728 रुपैयाँ भ्रष्टाचार गरेको छ। यसरी करोडमा भ्रष्टाचार भइरहँदा मेयर धनराजलाई कुनै पनि जानकारी छ कि छैन? सत्ताको कुर्सीमा बसेर जे पनि गर्न पाइने हो र? हुँदाहुँदा सामाजिक सुरक्षा भत्तामा समेत भ्रष्टाचार गर्न नछाडेको? पोखरा महानगरपालिकामा औषधि खरिदको नाममा समेत 3,66,325 रुपैयाँ अनियमितता भएको छ। आमा सुरक्षा कार्यक्रमको नाममा समेत 2,73,89,600 रुपैयाँ अनियमितता भएको छ। एकातिर अस्पतालहरूले नवजात शिशु उपचार कार्यक्रम लागू नभएको भन्दै सेवाग्राहीसँग रकम लिने अनि फेरि अर्कोतर्फ त्यही काम गरे बापत महानगरले त्यसको यकिन नै नगरिकन 1 करोड 73 लाख रुपैयाँ भन्दा बढी रकम उपलब्ध गराउने। यस्तै स्वास्थ्यतर्फ औषधिजन्य माल सामानमा समेत 27,69,150 रुपैयाँ भ्रष्टाचार भएको छ। यो रकम एमडिएच फार्मास्युटिकल्स प्राली र पशुपति भेटनरी सप्लायर्सलाई दिएको देखिन्छ। यसरी लाखौं रुपैयाँ गैरकानुनी रूपमा भुक्तानी भइरहँदा मेयर आचार्यलाई थाहा नै छैन होला त? कति दिनसम्म थाहा नभएको जसरी गर्ने मेयरज्यूले? बिल र भरपाई नै नगरिकन 2,99,000 भन्दा बढी रकम अनियमितता गरेको अर्को प्रमाण पनि हेर्नुहोस्, जहाँ बिल बिचक संलग्न नै नगरिकन भुक्तानी दिएको देखिन्छ भने यो नियमसङ्गत नरहेको महालेखाले जनाएको छ। यस्तै कृषि पशुतर्फ पनि व्यापक अनियमितता भएको छ। वार्षिक खरिद योजना अन्तर्गत यो महानगरपालिकामा 29,54,984 रुपैयाँ अनियमितता भएको छ। महानगरपालिकामा कार्यरत 26 जना नगर प्रहरी कर्मचारीलाई दैनिक हाजिरको आधारमा अतिरिक्त समयको कार्य गरे बापत दैनिक 300 र 600 रुपैयाँका दरले वार्षिक 29,23,200 रुपैयाँ भुक्तानी दिएको देखिन्छ। यो गतिविधि समेत कानुन समेत देखिँदैन। यसमा समेत 29,23,200 रुपैयाँ भ्रष्टाचार भएको छ। यस्तै गैर सरकारी संस्थाबाट काम गराएको बहाना बनाएर 21 लाख रुपैयाँ भन्दा बढी रकम भ्रष्टाचार भएको छ। यो रकम नेकपा एकीकृत समाजवादीका आफ्ना कार्यकर्ताहरूलाई बाँडेको प्रमाणले पुष्टि गरिदिएको छ। त्यसरी गैरकानुनी रूपमा रकम लिनेहरूमा जनकल्याण सामुदायिक केन्द्र, नमुना महिला विकास समाज, विन्ध्याश्वरी युवा क्लब, वडास्तरीय महिला सञ्जाल सूर्यतारा क्लब लगायत गैर सरकारी संस्था रहेका छन्। यस्तै मेयर आचार्यले आफ्नो पार्टीको भातृ पत्रकार संगठन समाजवादी प्रेस संगठन, नेपाल आदिवासी जनजाति महासंघ, समाजवादी सहकारी संगठन, केन्द्रभाग मिडिया प्राली, press club Gandaki, Pokhara agro tourism academy and research centre प्रालीलाई पनि रकम उपलब्ध गराएका छन्। आफ्ना कार्यकर्तालाई मनपरी ढङ्गले 21 लाख रुपैयाँ भन्दा बढी रकम बाँडेर अनियमितता गरेको यतिको प्रमाण देखेपछि अरू त भन्नै परेन। यस्तै कानुनी सल्लाहकारको नाममा समेत मेयर आचार्यले 5,30,000 रुपैयाँ अनियमितता गरेका छन्। दुईजना कानुन अधिकृत कार्यालयमा कार्यरत रहँदा रहँदै मेयर आचार्यले पटकै रूपमा कानुनी सल्लाहकार नियुक्त गरी पटक पटक गरेर कानुनी सल्लाहकारको नाममा 5,30,000 रुपैयाँ भन्दा बढी रकम भुक्तानी गरेर अनियमितता गरेका छन्। अब तपाईलाई अर्को घोटाला काण्डको प्रमाण पनि देखाउँदैछौँ। मेयर धनराज आचार्यले गैरकानुनी रूपमा एक मेडिकल कलेजलाई 19 करोड रुपैयाँ छुट दिई राज्यलाई क्षति पुर्याएका छन्। मेयर आचार्यले बता समूह र व्यापारी नारायण पौडेलद्वारा सञ्चालित मणिपाल शिक्षण अस्पताललाई 19 करोड रुपैयाँ भन्दा बढी राजस्व छुट दिएको पाइएको छ। Manipal education and medical group प्रालीलाई महानगरको 2069 चैत 10 गतेको निर्णयअनुसार गैर कानुनी रूपमा 19,81,91,698 रुपैयाँ छुट दिएको हो। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरपालिकामा केही महिना अघि मात्रै छापा हानेको थियो। छापा हान्ने क्रममा मेयर धनराज कार्यालयमा भेटिएनन्, तर यो प्रकरणको खबर खै कता पुग्यो केही पत्तो छैन अहिलेसम्म। अख्तियार पनि सत्ता र शक्तिसँग झुकेको हो कि मिलेमतो भएको हो कि भन्ने आशंका गरिएको छ। अब म तपाईलाई आफ्नै भाइको जग्गामा कसरी सरकारी बजेटमा वाल लगाउने काम भयो भन्ने अर्को प्रमाण देखाउँदैछु। यो जग्गा धनीको प्रमाणपत्र हो शिवराज आचार्यको। शिवराज आचार्य उनै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको भाइ हुन्। पोखरा महानगरपालिका वडा नम्बर 17 मा उनको नाममा 361.70 वर्गमिटर जग्गा देखिन्छ। अब यो संरचना हेर्नुहोस्, जुन संरचना 2 रोपनी सरकारी जग्गा मिचेर बनाइएको छ। खोलाको मापदण्ड नै मिचेर यो संरचना बनाइएको छ। यो संरचनाको अगाडि तपाईले वाल लगाएको देख्न सक्नुहुन्छ। यही वाल लगाउनका लागि मेयर आचार्यले आफ्नो भाइका लागि 75 लाख रुपैयाँ विनियोजन गरिदिएका थिए। फेवातालको मापदण्ड मिचेर बनेको संरचनाका लागि महानगरपालिकाले विनियोजन गरेको बजेटले वाल उठाएर बनेको भवन भाडामा लगाएर शिवराजले लाखौं रुपैयाँ असुली गरिरहेका छन्। यी त भए खुलमखुला अनियमितता गरिरहेका प्रमाणहरू। प्रमाण नै पेश नगरिकन भुक्तानी भएका रकमहरूको विवरण त कति हुन् कति, चर्चा गरेर साध्य नै छैन। यसरी नै पोखरा महानगरपालिकामा खुलमखुला भ्रष्टाचार भइरहेको छ। त्यसरी भ्रष्टाचारको अखडा बनिरहेको पोखरा।
महानगरपालिकाको नेतृत्व गरिरहेका छन् नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले। धनराज आचार्य जसलाई मेयरको कुर्सीसम्म पुर्याउन नेकपा एकीकृत समाजवादीसँगै प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रदेखि शेरबहादुर देउबा नेतृत्वको नेपाली काङ्ग्रेस समेतले भोट हालेका थिए। यसरी करोडौं रुपैयाँ भ्रष्टाचार भइरहेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको व्यक्तिगत सम्पत्ति चाहिँ कति छ त, त्यसबारे अब चर्चा गरौँ।
आजभन्दा 3 वर्ष अगाडि सार्वजनिक भएको विवरण अनुसार
मेयर धनराजको बैंक खातामा 15 लाख रुपैयाँ ब्यालेन्स थियो। त्यसैगरी उनको नाममा 25 करोड 99 लाख रुपैयाँ बराबरको सेयर रहेको थियो।
3वटा कार, 1वटा भ्यान र 3वटा स्कुटर रहेका थिए।
विवरण अनुसार पोखरा र काठमाडौँमा 4वटा घर र जग्गा रहेको उनले सार्वजनिक गरेका थिए। त्यसैगरी दोलखामा 58 रोपनी 7 आना जग्गा रहेको छ। उनको सम्पत्तिको नाममा 54 तोला सुन, 38 तोला चाँदी र 5 तोला हिरा रहेका छन्। समग्रमा उनको नाममा त्यति बेला 43 करोड 61 लाख रुपियाँ रहेको देखिन्छ। तर अहिले यो बढेर उनको नाममा कति पुग्यो उनले गुपचुप राखेका छन्। यो देशका प्रधानमन्त्री र मन्त्रीले त सम्पत्ति विवरण लुकाउन थालिसके, मैले मात्र किन सार्वजनिक गर्नु पर्यो भनिरहेका छन्। सरसर्ती हेर्दा मेयर धनराजले यति धेरै सम्पत्ति कसरी जोडे होलान्? करोडौं सम्पत्तिका मालिक धनराजमाथि प्रश्न त उठ्छ नै। अकुत सम्पत्तिका मालिक धनराजले हाँकिरहेको पोखरा महानगरपालिकाभित्रको भ्रष्टाचारका श्रृङ्खलाबद्ध प्रमाणले त झनै उनलाई राम्रैसँग गिजाइरहेको छ। यतिका भ्रष्टाचारजन्य क्रियाकलाप हुँदाहुँदै पनि उनीमाथि अनुसन्धान गर्ने हिम्मत अहिलेसम्म कतैबाट आइरहेको छैन। हामीलाई यसै गरी भ्रष्टाचार गर्ने जनप्रतिनिधि चाहिएको छ। यसै गरी अनियमितता गर्न माहिर नेताहरूको खाँचो छ। मेयर धनराज आचार्य जस्ता पात्रहरू पोखराको मात्रै किन, अब देशकै प्रधानमन्त्री र राष्ट्रपति बन्नुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर यसै गरी भ्रष्टाचार गरेको, यसै गरी अनियमितता गरेको, यसै गरी जे मन लाग्यो जहाँ मन लाग्यो त्यही जथाभावी रकम भुक्तानी गरेर पुस्तौँसम्म पुग्ने गरी अकुत सम्पत्ति कमाएको हेर्ने मन छ। हामीले भन्ने यस्तै त होला नि, तिमी भ्रष्टाचारी मेयर हौ भनेर किटानी गर्नलाई त अख्तियार प्राप्त निकाय एक्सनमा उत्रनु पर्यो नि। महानगरपालिकालाई यतिसम्मको भ्रष्टहरूको अखडा बनाउन माहिर मेयर धनराज आचार्यलाई यहाँभन्दा बढी शुभकामना दिने अरू शब्द नै भेटिन मैले चाहिँ। कारबाही त त्यस्तै हो हाम्रो नेपालमा। बरु मेयर धनराजलाई थप उत्तरोत्तर प्रगतिको कामना भनौँ। उही पशुपति शर्माको एउटा गीत याद गरेर बसौँ, लुट्न सके लुट कान्छा नेपालमै हो छुट, अर्थात् लुट्न सके लुट धनराज नेपालमै हो छुट। अर्को भिडियोमा नयाँ विषयसहित उपस्थित हुनेछौँ। आजको सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेख्नुहोला। अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।